च्याउको नाम भन्नुहोस् त, के के च्याउ हो त?
कालो च्याउ
कालो च्याउ मात्र होइन,
ए निल्यो हो यो त, यो निल्यो हो, यो कालो च्याउ हो, यो नि कालो च्याउ हो, यो सेतौली हो।
हाँडी च्याउ भनिन्छ क्या,
यहाँ छ रत्तेउ, यिनी निला च्याउ सबै छ।
हाँडी च्याउ।
सेतौली छ, रत्तेउ छ, निल्यौ छ, सबै छ।
कालोपट्टि हाम्रो दिल्ली पुगेको छ भनेर मैले भेटाएको।
निला च्याउहरू, निल्यौ,
यो भरिमा सबभन्दा मिठो कुन हुन्छ?
निलो निल्यौ रत्तेउ सबै त्यस्तै हुन्छ। मलाई त कालो मिठो लाग्छ, औँठिला हुन्छ। अहिले त च्याउ पनि
ताइ नभए उम्रुसी च्याउ भने
पट्यो च्याउ भइगयो हाम्रो।
ए यो रत्ते भन्ने,
यो रत्तेउ, यो भाते रत्तेउ भन्छन् यसलाई। यी यस्तोलाई यो छुट्टै छ, यसको रङ छुट्टै छ। यी निल्यौ
यो निलो निलो भने फेरि निलो हो। यो सेतो सेतला हो,
सिउले च्याउ भेटिनँ अहिले।
सेटली,
सेतली
सेतौली च्याउ
त्यो पनि सेटली, त्यो सानो सेटली,
सेवाली भन्ने नि हुन्छ नि, छैन?
सिउले भन्ने हुन्छ छैन, यहाँ भेटा छैन, भेटाइन आज मैले।
त्यो निलो हो। उम्रे छैन के च्याउ पाइने यसो गर्छ।
नउम्रे कि मान्छेले अब उम्रो खाइसक्यो।
यो कालो च्याउ होइन, यो खुट्टा,
कालो च्याउ खुट्टाहरू
यो हो नि कालो।
ए कालो च्याउ,
यस्तो सरा,
हो त्यो हो क्या, त्यही देखा अर्को त्यो हो, त्यो चाहिँ हो, त्यो चाहिँ देखा।
यो कालो च्याउ हो।
यसको सरा कस्तो मजाको हुँदैछ।
त्यो त झोला पनि टिपेर त्यस्तै उता झोला पनि टिपेर बोकेर झ्याक्दै डुब्रेन कि नि।
अठिलो हुन्छ।
भर्खरका यत्रेका छैन, आज टिपेर ल्यायो भने पर्सि छन् भने खान पाइन्छ।
मन राति हालिदिएको अहिले भर्खर बुझाइ छैन।
अरे ल्यायो हिजो ल्याएको।
त्यो के खाने र भने ल थाल्नु यही बुझाइ खान्छु अन्त मैले फेरि त्यहाँ कबिन मन त
यो चाहिँ कालो च्याउ हो। यसलाई चाहिँ हामीले घोपाङ च्याउ पनि भन्थ्यौँ सानोमा, काली हाँडी पनि भन्छन्, कसैले घोपाङ च्याउ पनि भन्छन्। यो चाहिँ यता वनतिर अलि यो साल हुने पाखातिर हाम्रोतिर चाहिँ यो सालघारीमा चाहिँ यो पुरै त्यो सालको पातहरू कुहिएको त्यस्तो ठाउँहरूमा चाहिँ फल्या हुन्छ। यस्तो अब जुम्ल्या समेत छ। यो चाहिँ जुम्ल्या रहेछ है, जुम्ल्या। यसको माथि आएर एउटै भए अहिले चाहिँ पखाल्न चाहिँ अलि राम्रोसँग पखाल्नुपर्छ, माटोहरू हुन्छ मसिना है। अनि काली हाँडी यो त यस्तो कालो जमिन जस्तै हुन्छ, खोज्दा हिँड्दाखेरि पनि कहिलेकाहीँ कुचिया पनि हुन्छ क्या, नजिक जाँदासम्म नदेखेर कुच्चिँदै हिँड्छ कहिलेकाहीँ। यसको सरा चाहिँ यस्तो हुन्छ, यस्तो मजाको छ। यसको खुट्टा पनि बहुत टेस्टी हुन्छ। यो माटो माटो भएको भाग चाहिँ अलिक फाल्ने, यो रोटीसँग खान पनि खुब आनन्द हुन्छ। यत्रो ठुल्ठुलो सरा हुन्छ। तर विषालु च्याउको चाहिँ सरा एकदम मसिनो हुन्छ भन्छ हाम्रो गाउँतिर चाहिँ। यो च्याउको यो सरा छ, विषालु च्याउको चाहिँ अलि मसिनो हुन्छ, त्यसबाट चिनिन्छ भन्छ। अनि त्यही नै हो। अब हाम्रो चाहिँ वर्षौँ वर्षदेखि चाहिँ यो जङ्गलको च्याउ चाहिँ खाँदै आएको हो। अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू चाहिँ घटेको छैन। सानो सानो उमेरका 12-13 वर्षका बच्चाहरूले पनि आफै चिनेर खोजेर लिएर पकाएर खाने चलन छ है। आजभोलि बर्खा मासको एउटा तरकारीको जोहो पनि हो, त्यो मिठो पनि हुन्छ। अब वर्षमा एकचोटि फल्छ यो जङ्गली च्याउहरू चाहिँ होइन, यो वर्षा मासमा। हाम्रो यो च्याउमा चाहिँ यो टिमुर चाहिँ एकदम फ्लेभर दिने भए हुनाले टिमुर टिप्दैछु गाइज। मैले चाहिँ यो वनबाट ल्याएको च्याउ पकाउनको लागि चाहिँ यो एकदम फ्रेस टिमुर टिप्दैछु, यसलाई चाहिँ पिसेर हाल्नुपर्छ र टिमुर र लसुन चाहिँ च्याउमा चाहिँ राख्नै पर्ने, यसले चाहिँ विष पनि मार्छ रे भन्ने चलन छ गाउँतिर चाहिँ हैन। यो टिमुर चाहिँ टिप्दैछु। अब यो टिमुर र लसुनलाई चाहिँ सिलोटोमा लसक लसक पिसेर चाहिँ च्याउमा चाहिँ मस्तले पकाएर चाहिँ खानुपर्छ गाइज।
भरे उहिले भए सबै त्यही चिउरीले हालेर त खाइन्थ्यो होला। रोटी तयार गर्छ भने त्यही चिउरीले हालेर खाइन्थ्यो।
टक्कर परेर मैले गोर्दु खाएँ मान्छे।
सोझाङ नि अन्त तिन पोको टार्नु, तिन पोको टार्न आउने।
खाराइन दिदी यो। घाम जाम। म्याथ त छैन अब सब होला तेरो अनि काटेर ल्याउँछ पर्सि ल्याएको मैले दुईलै काटेको मैले ल्याएको नि बोतलमा हाल्दा अलिकति
गोइला बारी पनि त्यो माथि
कहाँ चुकिन्छ?
के समातेर
आउने नि बोलिदिनु त बेचले बिस तर थुई थु थु थु।
अनि यो फुटिन्छ
अन्त जहिले तेरो कर गर्दा
खाएको क्या खाएको भने गोटा गोटा गोटा
थु गर्थ्यो। नुन हालेको छैन नि,
त्यही त हेरिरहेको छु मैले।
नुन हालेको छैन बेसार
एक फेर बोला माइती दिमाग।
दुई फेर हाल्नु
होइन, नुन हालेकै होइन। अब चाहिँ हामी बाउ छोराले चाहिँ अब यो जङ्गलको अर्गानिक च्याउ र यो मकैको आटो चाहिँ सर्याप सर्याप पारेर खाँदैछौँ। आजको हाम्रो अर्गानिक खानकी चाहिँ यस्तो छ है गाइज। आटो सँगसँगै यो महि अनि यो डल्ले खुर्सानी पनि यस्तो मजा आउँछ।